र हाम्रो यो भवन, यो प्रभुले बनाएको यो भवनलाई फोहोर नबना। यो फोहोर बनायो भने हाम्रो प्रार्थना 3 दिनमा सुन्ने प्रार्थना 3 महिना लाग्छ। तब हामी 3 महिनाभित्रमा त आत्तिन्छ। हामी कतिजना आत्तिरहेछ यहाँ? प्रार्थना त गरेको छ तर ढोका खोल्दै खोल्दैन। अब आशिषको निम्ति प्रार्थना गरेको छ, आशिष आउँदै आउँदैन। बाहिरको ढोका खोलोस् भनेर प्रार्थना त्यो पनि आउँदैन। कसैसँग सापटी माग्न जाँदाखेरि उसले हामीलाई सापटी दिन्न। हेर्नुहोस् त यहाँ। अब यो भवनलाई तपाईँले संसारको ढाँचामा चलाएको छ कि? तपाईँको शरीर, तपाईँको हृदय परमेश्वरको भवन हो। हालेलुया। तपाईँ र मेरो यो शरीर परमेश्वरको भवन हो र यो भवनलाई तपाईँले संसारको ढाँचामा, जस्तै हेरौँ न, म कलङ्गी छ र स्टेफनलाई मलाई फोन गर्यो, बाबु म त चाहिँ जौलेखेलमा छ भने त्यो भवन फोहोर भयो। यो भवनमा सिमेन्टी बलुवा कति हाल्यो, कतिको मजबुत बनाउने हो है, त्यसको अर्थ उपवास कतिको बसेको छ है, अब कतिको प्रार्थना छ बिहान बेलुका कतिको प्रार्थना छ, दिउँसो कतिको प्रार्थना छ। बाइबल त झोलामा बोक्यो, चर्चमा त आयो, चर्चमा आउनु ठुलो कुरो त होइन, तर तपाईँको भवन कस्तो छ त? बाटोमा हिँड्दाखेरि तपाईँको भवन कस्तो छ? भत्किनु लागेछ कि? त्यसको अर्थ चाहिँ तपाईँको हृदय कहाँ गएको छ? आफ्नो भवन नभत्काउनुहोस्, यो भवन चाहिँ भत्काउने काम नगर्नुहोस्, यो भवन भत्काउने काम नगर्नुहोस्, यो भवन भत्काउने काम नगर्नुहोस्, यो भवन भत्काउने काम नगर्नुहोस्। यो झार ढोका आँखा यी सबै यो यी झार ढोका यी हेर्नुहोस् है, भित्र कोठै कोठा भएको, यी मुटु कलेजो फोक्सो पियो हड्डी छाला सब कोठै कोठा है। अब कार्पेट लगाउनु नलाउने, कार्पेटको अर्थ फास्टिङ बस्नु पर्यो। अब यी आउने अब दोस्रो सोमबार डाँडामा जानु पर्यो। अब गनगन गर्ने कि नगर्ने, यी अब भ्याकुम लगाउनु पर्यो नि त अब है। यो भवन, यो भवन हेर्नुहोस् है, प्रभुले भनेको छ मान्छेले बनाएको भवनमा म बास गर्ने छैन, गर्दै गर्दैन, लज्जा। यो भवन, यो त हामी प्रार्थना बाहिर त गर्नु मिल्दैन आँखा बन्द गरेर, अर्को त पागल बन्छ रुयो भने। यो त एउटा देखावटी मात्रै हो, यो त जमका भेट भएर मात्रै, एउटा अरूले हाम्रो प्रार्थना नसुनोस् भएर मात्रै हो। तर परमेश्वरको भवन भनेको तिमी हामी नै हो। परमप्रभु भन्नुहुन्छ मेरो विश्रामको ठाउँ कुन हो? तपाईँ र मसँग व्हाइट क्वेसन गर्दैछ, कुन हो त? अब बताउनु पर्यो नि त कुन हो। अब प्रभु तपाईँको भवन बास गर्ने विश्रामको ठाउँ यो हो भन्नुपर्ने। यो सबै फोहोरै फोहोर छ, व्यभिचार, झुट कुराहरू, धोका दिने, क्रोध है, कसैले त सुर्ती पनि खाएर आयो होला, चुरोट पनि खाएर आयो होला, रक्सी पनि खाएर आयो होला है, बुढी पनि पिटेर आयो होला, बुढासँग बुढा कपाल लुच्यो होला, बच्चा बच्चा पिटेर आयो होला। यो भवन किन फोहोर गरेको? पहिला भ्याकुम लगाऊ न, भ्याकुम लगाएर फालो त्यो चिजलाई है। तर हातले बनाएको भवनहरूमा परमेश्वरको वास गर्नुहुन्न, जस्तो अगमवक्ताले भनेको छन्, मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पाउदान, तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ मेरो विश्रामको ठाउँ कुन हो भनेको छ। के यी सबै थोक मेरै हातले बनाएको होइन र? हो, यो सबै थोक मेरै हातले बनाएको होइन र? मेरो हातले बनाएको चिजलाई किन फोहोर गरेको? आमाको गर्भमा कतिको चाहिँ आशिष प्रभुले बनाइरहेछ भित्र, त्यो आशिष त जस्तो प्रभुले बनाएको छ त्यस्तो पो हुनुपर्छ त। फेरि हुर्केपछि त मामी चक्लेट चौचौ दाँत बिग्रियो, यो मेरो त दाँत साँत बिग्रिने, आँखा बिग्रिने, खुट्टा बिग्रिने, मुटु कलेजो फोक्सो सबै भवन हामीले अझ ठुलो भयो झन्, कोही त झन् चुरोट खाइदिने, सुर्ती खाइदिने, रोक्सी खाइदिने है, कोही त झन् लडाइँ झगडा गर्ने, कोही त झन् क्रोध घमण्ड गर्ने। यो भवनलाई फोहोर नगर के, परमेश्वरले बनाएको हातले बनाएको भवनलाई खराब नगर। फेरि भन्ला फेरि यो परमेश्वरले बनाएको होइन, यो त मान्छेले बनाएको, परमेश्वरले बनाएको चाहिँ तिमी र म हो। आमेन। फेरि भन्ला यो भवन त परमेश्वरको हो, परमेश्वरले बनाएको होइन नि, यहाँ त मैले मिस्त्री हालेको प्रभुले दिएको ज्ञान बुद्धिले। तर परमेश्वरको भवन चाहिँ तपाईँ र म खै त्यो भवन चाहिँ सफा पार है, सफा पार, सफा पार।